स्पेसली दोर्दी गाउँपालिका प्रमुखज्यू एकदमै एनर्जेटिक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ केही गर्नुपर्छ है भन्ने जसरी लाग्ने भएको छ, हामी सँगसँगै छौँ। यसै गरी मर्स्याङ्दी गाउँपालिकाका प्रमुखज्यू हुनुहुन्छ अर्जुन सर, उहाँ पनि एकदमै लाग्नु भएको छ। त्यो मानेमा यो गाउँमा हामीले केही महिना अगाडि आएका थियौँ। हामीलाई पनि, मलाई पनि एउटा अध्यक्ष रूपमा, व्यावसायिक रूपमा चाहिँ साह्रै ठिक भएको विषयवस्तु यो ठाउँमा चाहिँ के गरौँ है भन्ने हिसाबले हामीले चाहिँ त्यो फिल गऱ्यौँ। आज यहाँ आइएको छ। यो हिसाबले यहाँहरू जुन गाउँमा भित्रिने बित्तिकै देखिएका आर्थिक पृष्ठकारदेखि लिएर यो गाउँका पूर्वाधार, ग्रामीण पूर्वको मुटुमा रहेको पदमार्गलाई उहाँ जुन संरक्षण गर्ने हिसाबले अगाडि बढ्नु भएको छ, एकदमै राम्रो छ। यो गाउँलाई हामीले पर्यटन प्रोडक्टको रूपमा चाहिँ कनेक्टिभिटीमा सुन्दुकको स्थितिमा गर्न एकदमै महत्त्वपूर्ण पाटो हुनसक्छ। त्यो बारेमा मैले धेरै कुरा भन्न चाहिनँ। माननीय मन्त्रीजी हुनुहुन्छ, अहिले पौला हिजो मात्रै निजी सेवा कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीले भनेको बिजुली भनेको हिमालय हो। यहाँ आयुर्वेदको कुरा सुनियो, नेपालमा यति धेरै कुरा छ। अब यो विदेशका कुराहरू गर्ने भने हामी त धेरै माथि छ। कल्चरली सांस्कृतिक विविधताले भरिएको यति ठाउँ हुँदा हुँदै हामीले यसलाई मार्केटिङ गर्न नसकेको हुनसक्छ। त्यो मध्येमा अहिले हाम्रा कास्कीका हिमालदेखि लिएर कास्कीका वरिपरिका अन्नपूर्ण क्षेत्रमा रहेका जति पनि लामो लामो पदमार्गहरू चाहिँ छुट्टिने अवस्था भयो। 21 दिनको यही ठाउँबाट यही तल मर्स्याङ्दी हुँदै हामी जुन हिसाबले सर्किट गर्छौँ, 21 दिनको हुन्थ्यो त्यो कास्कीको नयाँपुरमा एन्डिङ हुन्थ्यो चाहिँ अहिले 5 दिनमा 6 दिनमा भएको अवस्था छ। हामी व्यवसायले मात्रै धीरे धीरे बिस्तारै बिस्तारै जानुपर्छ भन्ने हिसाबले हाई अल्टिट्युड लाग्छ भनेर हामीले रोक्न खोजेर 10-12 दिनसम्म मात्रै खुलाउन सफल भएको भने नत्र भने 5 दिन नै हुने अवस्था छ। कास्की जिल्लाका धेरै पर्यटन मार्गहरू अहिले छुट्टिँदै गएछ। मान्य मन्त्रीलाई म के ध्यान खोज्न चाहन्छु भने हामी यो ठाउँमा दोर्दीका यो पिल्लेदेखि लिएर मेमे पोखरी माथि धेरै पुग्यौँ। जति माथि गयो यति सुन्दर ठाउँ छ भने त्यसलाई चाहिँ यो वर्ष ठ्याक्कै यो कार्यक्रम कस्तो भएको छ भने हामीले निकै तथा कार्यक्रममा हिजो छलफल गर्नुभएको छ। मान्य मन्त्री अब चाहिँ अब हाउस घरमा बस्दैछ, कमसेकम यति बेला चाहिँ यो ठाउँलाई चाहिँ कमसेकम नेपाल सरकारले पनि अहिलेको सरकारले पनि प्रायोरिटीको आधारमा राखेर हामीले पनि गण्डकी प्रदेश सरकारबाट यसलाई विशेष प्रायोरिटीको आधारमा राखेर माथिको पदमार्ग धेरै भइसकेको छ। त्यसलाई चाहिँ कमसेकम अलिकति दीर्घकालीन रूपमा सेटलमेन्ट गर्ने कुराहरू, पानीका समस्याहरू जति धेरै छन् अहिले जलवायु परिवर्तनका कारणले अहिले हामीले धेरै कुरा सुन्यौँ। हामीलाई क्याम्पिङ जानलाई पानीको स्रोतलाई एकदम अप्ठ्यारै भएको थियो होइन। त्यहाँ भिलिङबाट हुँदै जाने क्रममा यति अद्भुत छ कि जुन हाम्रो क्यालेन्डरले भने जस्तो 800 डलरमा बेच्ने अवस्था त्यहाँ आउन सक्छ। स्विजरल्यान्डको अझै बाउ चाहिँ यहाँ छ भनेर जुन हाम्रो दाजुले भन्नुभएको थियो, त्योभन्दा अलिक अप्ठ्यारो रिच भएको ठाउँ छ। मर्स्याङ्दी गाउँपालिकाको अध्यक्षलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी त्यो माथिको मेमेसम्म पुग्यौँ, जति माथि गयो उति रमाइलो ठाउँ हो नि है। अब त्यहाँ मेघदेखि लिएर कस्तुरी मेघदेखि लिएर यी लालीगुराँस यति डाइभर्स छ, हामीले त्यो यहाँ कल्पनै गर्न सक्छौँ। त्यति सभ्यता हुँदा हुँदै पनि बोर्डरदेखि लिएर यो साइडलाई हामी किन उजेल्नु पऱ्यो भन्ने विषयमा हामी पनि चिन्तित भयो। अब गण्डकी प्रदेशको हामी कास्की मात्रै भनेर हुँदैन, अब कास्कीका पेरिफेरीका जोड्नुपर्छ भन्ने हिसाबले माननीय मन्त्रीलाई यो हिसाबमा हामीले छलफल गऱ्यौँ। त्यसपछि हुन्छ गरौँ भनेर लाग्नु भएको छ। त्यो हिसाबले आज गरौँ भन्ने हिसाबले यहाँ लागि र यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइसकेको छ। यहाँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो ध्येय चाहिँ के हो भने अब विकल्प खोज्नुपर्छ भन्ने लाग्छ। हामी सँगसँगै हामी व्यवसाय हो, हामीलाई यस्ता गन्तव्य एकदमै खाँचो छ। अघि हाम्रा साथीहरूले भन्नुभएको छ तिन चाङ पनि यो बुद्ध हिमाल प्रत्यक्ष भनेर लागिरहेको छ, हामी पनि लागिरहेको छ। त्यही भएर त्यो तातेको बेलामा, सबै तातेको बेलामा कमसेकम अहिले यति बेला गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ। अब हामीलाई एउटा डिजाइन पनि गर्ने, यसलाई एउटा हामी सर्वे गरौँ, अझै पनि अझै राम्रो बनाउन सकौँ, एउटा फार्म फेरि गर्न सकिन्छ। त्यो गरेर कमसेकम पूर्वाधारको विकासमा पानीको 30 सालमा लक्ष्य हुन सक्यो भने यो मर्स्याङ्दी गाउँपालिकालाई जोड्ने हिसाबले 5-6 दिनको राम्रो ट्रेक हुन्छ। मर्स्याङ्दी गाउँपालिका एउटा प्रडक्टको रूपमा अलैँचीलाई राखेको छ भने यो गाउँले कमसेकम हिजोदेखि यो गाउँ चाहिँ त्यो अखाबारी खुर्सानीको ब्रान्ड रहेछ। कमसेकम उत्पादनसँग जोड्न सकियो भने गाउँमा समृद्धिको आधार त्यही बन्न सक्छ। मैले धेरै कुरो राख्न सकिनँ, चाहिँदैन किनभने यति बेला भइसकेको छ। हामी सबैलाई हतार भएको छ। अब सोच्ने बेला नै भएको छ। हामी त अहिले त अनि पनि छ, तैपनि 11 बजिसकेको छ। मैले मन्त्रीलाई फेरि आग्रह के छ भने अहिले बजेटको एलो एलइडी भएको ठाउँमा यति धेरै सभ्यता छ। कमसेकम अहिले चाहिँ यो बजेटको सिलिङमा चाहिँ यो गाउँलाई, यो गाउँको थोरै माथि चाहिँ अस्ति हामी नै गयौँ, यसमा चाहिँ एकदमै त्यो चियाबारीदेखि लिएर माथिको त्यो हिल भित्रदेखि लिएर त्यहाँ पदमार्गको एकदमै राम्रो समारोह छ। यो गाउँमा जो हिसाबले पदमार्गलाई जोडिदिनु भएको छ, संरक्षण गरिदिनु भएको छ, यहाँहरू गाउँलेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। पानीका फलको सिधै हेर्नुहुन्छ, जुन हिमाल जहाँसम्म देख्नुहुन्छ। कमसेकम हाम्रो विषय के हो भने पानी पाउँछु, तपाईँले डोजर हान्दै हुनुहुन्छ, फेरि किसान गर्ने, गाई पालन पशुपालन भन्नुहुन्छ, तर त्यो चाहिँ नगर्ने, त्यति राम्रो ठाउँलाई संरक्षण गरेर पदमार्गबाटै पछि पर्यटनबाटै यो समृद्धि आउने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब जति पनि बाटोले बिगारे बिगारे, अब हजुरले चाहिँ त्यसलाई चाहिँ कमसेकम पदमार्गलाई नसोचिकन नबिगारिकन अब विकास चाहिँ अगाडि बढ्नुपर्छ लाग्छ। त्यति मैले गर्न चाहेँ।
यहाँ यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका लिने यहाँ पालिका प्रमुख दोर्दी गाउँपालिका सरलाई विशेष धन्यवाद दिन चाहन्छु।